उनी माया हुन्। उनी इन्स्टाग्राममा स्क्रोल गर्न र फोटोहरू पोस्ट गर्न मन पराउँछिन्। एक दिन मायाले इन्स्टाग्राममा एउटा अपरिचित अकाउन्टबाट म्यासेज प्राप्त गरिन्। कसैले मायाको अनुहार एउटा नग्न फोटोमा जोडेर उनलाई पठायो। त्यस व्यक्तिले फोटो सार्वजनिक गर्ने धम्की दिँदै मायासँग पैसा माग्यो। उनी माइक हुन्। उनी टिकटकमा ब्लगहरू पोस्ट गर्छन्। विशेष गरी एउटी केटी किसेस सधैँ पहिलो हुने गर्छिन् लाइक र कमेन्ट गर्न। उनीहरू एकअर्कामा म्यासेज आदान प्रदान गर्न सुरु गर्छन्। माइक आफ्नो च्याट साथीमा चासो राख्न थाल्छन्। उनको टिकटक साथी किसेसले माइकलाई विश्वास गरेको भन्दै आफ्ना आपत्तिजनक तस्बिरहरू पठाउन थाल्छिन्। साथै माइकले पनि आफ्ना तस्बिरहरू पठाउनु पर्ने कुरा गर्छिन्। केही समयपछि परिस्थिति बिग्रन सुरु हुन्छ। किसेसले पैसा माग्न थालिन्। माइकले पैसा पठाए, तर तस्बिर माग गर्दै आएका म्यासेजहरू रोकिएनन्। माया र माइकले भोगेका कुरालाई सेक्स्टोर्सन भनिन्छ। सेक्स्टोर्सन भनेको नग्न वा यौनजन्य तस्बिरहरूको प्रयोग गरी गरिने अनलाइन ब्ल्याकमेलको एक प्रकार हो। सेक्स्टोर्सनमा अरूले पठाएका यौनजन्य तस्बिरहरू प्रयोग गरी तिनलाई थप तस्बिर, भिडियो वा पैसा दिन दबाब दिइन्छ। सेक्स्टोर्सनमा पीडकले अरूको तस्बिरहरू प्रयोग गरेर तिनीहरूलाई चाहेको कुरा गर्न बाध्य पार्दछन्। सेक्सटोर्सनिस्टले सामाजिक सञ्जालबाट बालबालिका वा अन्यको तस्बिर प्राप्त गर्न सक्छन् र ती तस्बिरहरूलाई फोटो एडिट सफ्टवेयर वा एआई प्रयोग गरेर अनुपयुक्त वा संवेदनशील सामग्रीमा प्रयोग गर्न सक्छन्, जसको उद्देश्य ब्ल्याकमेल गर्नु हो। उनीहरू अरू कोही मान्छेको रूपमा प्रस्तुत हुन्छन् र बालबालिकाको विश्वास जित्नका लागि झुट्टा व्यक्तित्व सिर्जना गर्छन्। त्यसपछि क्रमशः संवादलाई यौन विषय वा क्रियाकलापतर्फ मोड्छन्। जस्तै सेक्स्टोर्सन कुनै पनि मेसेजिङ भएको प्लेटफर्ममा हुन सक्छ। केटाहरूलाई पनि अनलाइन अपराधीहरूले बढी लक्षित गर्छन्। सेक्स्टोर्सन एउटा गम्भीर अपराध हो। यस्ता कार्य कसैले गरिरहेको छ भने वा यसबारे तपाईलाई थाहा छ भने भयरहित भएर कुराकानी गर्न नहिचकिचाउनुहोस्। आफ्नो अभिभावक, विश्वासिलो वयस्क वा अन्य आधिकारिक निकायको ध्यान आकर्षित गर्नुहोस्। जब तपाईँ अनलाइनमा जानुहुन्छ, यो सम्झनुहोस् कि आफ्ना डिजिटल सञ्जालप्रति सचेत रहनुपर्छ। यदि तपाईँ आफू वा तपाईले चिनेको व्यक्ति खतरनाक अवस्थामा रहेको थाहा छ भने मद्दत खोज्नुपर्दछ।